उता दिन नभन्नु ग्राहकलाई, यो कोपी म फिर्ता गरिदिनु भन्दा फिर्ता गरेर पैसा दिनु, बुझ्नुभयो नि?
यसले प्रमुख असर गर्ने भनेको चाहिँ अब हामीले सुने जाने अनुसार किडनीमा बढी सुरुमा असर गर्छ यसले।
गाडी सार्दैन अब।
किडनीदेखि अब हाम्रो आन्द्रा नली।
भित्र रहेका व्यवसायी साथीहरूको सबैको रहबरमा उपस्थितिमा यो हामी फुलकोपी नष्ट गर्दैछौँ। अब यसमा करिब कति केजी हाम्रो अघि जम्मा टोटल
2422।
2422 केजी फुल।
अब यो एकछिन यो राख, बेलुकासम्म राख भने आफै यो बिग्रेर जान्छ यो खानुभन्दा पहिले। तर हाम्रो यो धराने जनताहरू जहाँको जनताहरू भए पनि तर उहाँहरूले मन पराउनुहुन्छ यही जस्तो हाम्रो चिल्लो राम्रो मन पराउनुहुन्छ, यहाँ यो राम्रो छ मन पराउनुहुन्छ यो।
चिल्लो चिल्लो
अर्को अब यो अर्ग्यानिक हाम्रो यो हिले धनकुटाको आउँछ, अलिकति दागी लागेको हुन्छ नि, ए यो त राम्रो छैन भन्नुहुन्छ।
दर्शकवृन्द, अहिले हामी सब्जी मण्डीमा आइपुगेका छौँ। यहाँ धरान उपमहानगरपालिकाको नगर प्रहरीले चाहिँ जहाँ जहाँ जुन जुन खुद्रा बजारमा चाहिँ फुलकोपीहरू बेच्न राखिएको छ त्यो ठाउँबाट चाहिँ फुलकोपीहरू उठाउने काम भइरहेको छ। अहिले नगर प्रहरी धरान उपमहानगरपालिकाको नगर प्रहरी सब्जी मण्डीभित्र चाहिँ यहाँ अनुगमन गर्दै कुन कुन ठाउँमा फुलकोपी रहेको छ, आज बिक्री गर्न राखिएको त्यो फुलकोपीहरूलाई चाहिँ उठाउने काम भइरहेको छ कृषि उपज बजार र धरान उपमहानगरपालिकाको सहकार्यमा। फुलकोपी
धनकुटाको होइन,
पहाडको कोपी लानुहोस्, पहाडको बसको
यो कोपीमा सब विषादी निस्केको छ। यो कृषि बजार नगरपालिकाले
कुन यता माथिल्लोपट्टिको दोकानमा, उसको तल्लो दोकानमा,
यो कोपी हिजो ल्याएको अनि हिजो ल्याएको बिल छ होला नि त तपाईँहरूसँग?
तल्लो दोकानमा
अहिले ल्याएको अरे।
त्यो बिल हेर्नु अनि एकचोटि विषादी चेक गरेको के अरे मापन गरेको।
निकाल्नु निकाल्नु
चारवटा कोपी यहाँ पनि
निकाल्नु निकाल्नु।
तपाईँहरूलाई पैसा लाग्दैन कोपी निकाल्नु भन्दा किन सुन्दैन तपाईँहरू? अरे तपाईँहरू नि दोकान गर्न पाउँदैन भरे फेरि
अन्त है त्यस्तो त्यो आखिरमा त्यो पैसा त फिर्ता हुन्छ होला नि त, होइन र? उहाँ जसबाट ल्याएको छ ऊ थोकबाट ल्याएको त
सब देऊ भन्दा पनि लुकाइरहेको छ क्या, उताबाट पैसा नलिने यता उपभोक्तालाई बेच्ने कि
त्यही त नि बेच्ने।
ए हो।
यसलाई थाहा छैन, यो बुझ्दैन कुरै, यसको छोराहरू छैन कि।
अर्को कुरा के छ भने यो बिहानदेखि बेचेको कुनै मिडियाबाट अब न्युज आएछ, कसैले फिर्ता लिन आयो भने तपाईँले पैसा फिर्ता गरिदिनु पर्यो। तपाईँहरूलाई पनि यसको पैसा परेन,
पैसा दिन्न, यता दिन्न, उता दिन्न नभन्नु ग्राहकलाई, यो कोपी म फिर्ता गरिदिनु भन्दा फिर्ता गरेर पैसा दिनु, बुझ्नुभयो नि?
यहाँ कारवाही परेन। फेरि कोपी एकदम इमान्दारी रूपले फिर्ता दिनु।
तपाईँहरू यो सामान बेच्नलाई तपाईँहरू रिटर्न दिनु भन्दा लुकाएर किन राख्छ तपाईँहरू? हामी साहुहरू आएर तपाईँहरूलाई कोपी निकाल्नु पैसा पर्दैन भन्दा किन तपाईँहरू त्यस्तो गर्छ?
यो त कुरै बुझ्दैन
तपाईँहरूलाई पैसा लाग्दैन भन्दाखेरि तपाईँहरू अटेरी गर्छ।
सर, कुरा बुझ्दैन क्या यसले त्यति। यसको छोराहरू छ कि छोराहरू माथि
ठिक छ, छोराहरू छैन, त्यो पनि बुझाइदिएको।
तपाईँ बुझिहाल्नु, अहिले कस्टमरले ल्यायो रिटर्न भन्दा पैसा दिनु रिटर्न, बुझ्नुभयो नि?
होइन, बुढोले बुझ्दैन
होइन, सबैले इमान्दारी त अप्नाउनु पर्यो नि त। यदि विषादी छ, साहुहरूले आएर नै भनिरहेको छ होइन, पैसा फिर्ता दिन्छौँ भनिराख्नु भएको छ नि त उहाँहरूले, होइन त?
त्यही त, हामी मिडिया मार्फत चाहिँ अब सबैले चाहिँ के भने नि अब सबैले हेरेर बिहान बिहान आज को कसले कोपी किन्छ चिन्नु पऱ्यो।
तपाईँले फिर्ता
पहाडको कोपीमा चाहिँ निस्केको छैन, पालुङको कोपी हो भने चाहिँ तपाईँले त्यो ल्याएर दोकानमा कहाँबाट लगेको तपाईँहरू भर्सक अब यस्तो अवस्थामा चाहिँ आज एकचोटि आएर दोकानेलाई सोध्नुहोस् कहाँको कोपी हो बुझेर, पालुङको कोपी भने फिर्ता गरेर पैसा जति छ रिटर्न तपाईँले लानु पायो, किनभने दोकानलाई पनि पैसा परेन होइन।
कसरी चिन्ने त साहुजी त्यो पालुङको गोपी र पहाडको? आज हजुर
त्यो सबै हजुरहरूले आएर लगेर इमान्दारी रूपले रिटर्न लाँदा भयो है। तर खानालाई चाहिँ एकदमै यो मलाई।
खानु भएन है। उहाँ आफै पनि फुलकोपी व्यापारी, फुलकोपी तरकारी व्यापारी, उहाँले चाहिँ फुलकोपी आज ल्याउनु भएको थियो र खुद्रा पसलहरूमा चाहिँ यहाँ यसरी बिक्री गर्नको लागि उहाँले बजार पठाइसकेको थियो। तर विषादी छ है भनिसकेपछि उहाँहरू एकदमै इमान्दारीपूर्वक भएर चाहिँ आफै आएर साहुहरू आएर चाहिँ यो फुलकोपीहरू उठाउँदै हुनुहुन्छ।
हिजो चेक गरेको हुनु पर्यो नि त। हिजो चेक गरेको हुनु पर्यो नि त। यो चेक गरेको छ, छ हेलो सर, छ ए सामान आएको बिल। हेलो प्रकाश भैया, हिजो कोपी ल्याएको बिल छ नि,
त्यो केही हाल्छ हाल्छ सब्जीमा।
विषादी हाल्छ अन्त नि एकदम।
होइन, अहिलेको मान्छे लामो बाल्दैन।
यो चाहिँ आजको हो, यिनीहरू हालिदिउँ न सर।
यो कोपी हो नि, सब लगेर गाडीमा हाल्छ भाइ, यहाँ लगेर उतो गाडीमा लगेर हाल, सब जल्दी गर्दा सब उतो गाडीमा लगेर हाल भाइ।
गाडीमा लगेर गाडी आएको छ उता। यो जनताले पनि के बुझ्नु पर्यो भनेपछि यति राम्रो देख्ने कोपी त्यही विषादीले गर्दा नि हो, अलिक नराम्रो देख्यो भने विषादी
यसरी खुद्रा व्यापारीहरूले फिर्ता गर्दै हुनुहुन्छ।
अब यो के हुन्छ सर थाहा छ?
छैन भन्ने बुझ्नु पर्यो।
हो,
यो कोपी अहिले उनीहरूले जस्तो यो बेच्नुभन्दा पहिले दबाई छिटिराखेको हुन्छ, छिट्दाखेरि यो कोपीमा दागसाग केही लाग्दैन, क्लियर भएर आएको हुन्छ।
अटोमेटिकै यो कालो हुँदै जान्छ।
तपाईँ यो अब बेच्दैछ नि यहाँ हेर्नु, अटोमेटिक आफै कालो हुँदै आइरहेछ, यो आफै कुहिँदै पनि जान्छ फेरि केमिकलले गर्दाखेरि।
यो केमिकलले गर्दाखेरि यस्तो भयो।
यो जस्तो यो पालुङको मात्रै, फेरि हाम्रो यता धनकुटा हिले सिद्धको चाहिँ फेरि यस्तो छैन फेरि यो जस्तो पालुङ पश्चिम हेटौँडा पालुङको
हामी जनताले चाहिँ के बुझ्नु पर्यो भने हामी राम्रोमा कुद्छौँ क्या, राम्रोमा होइन, के छ राम्रो खानालाई चाहिँ के राम्रो छ त्यो चाहिँ बुझ्नु पर्यो।
जति
यो
कोपीमा यस्तो छ,
अलि नराम्रो यति राम्रो हो क्या।
दबाई हालेर मात्रै यति राम्रो देखिएको, दबाई त्यति हालेर राम्रो देखिनु।
हेर्दाखेरि राम्रो देखियो तर विषादी
सफा राम्रो देखिरहेको छैन सर, त्यही त।
राम्रो देखेको खोज्छ, भरे यस्तो यस्तो भनेर सोध्दैन क्या।
यो काउली हिजोको अरे बिल छ उहाँहरूसँग, हिजोकोमा उयो छैन।
कस्टमरले पनि माग्दाखेरि राम्रो सर्लक्कको सफा खोज्छ होइन त?
हो हो, यस्तो खोज्छ।
ताजा र बासीमा डिफ्रेन्ट हामी मसाला
सफामा यस्तो हुन्छ, जुन किरा लागेको बाङ्गो साङ्गो हुन्छ, यस्तोमा दबाई भेटेको हुँदैन।
कलरमै फरक छ नि। ए कुन बासी कुन ताजा हो भनेर देखाइदियो, कुन के हो भनेर। लु अब अर्को दोकान
फरक हुन्छ, फरक हुन्छ
हेर्दाखेरि फरक चाहिँ देखिँदो रहेछ, तर हेर्दाखेरि मात्रै राम्रो देखिएर भएन, विषादी चाहिँ त्यति राम्रोमा चाहिँ हुँदो रहेछ। फेरि
होइन सर, यसमा विषादीले चेक भएरै आएको छ आज पनि विषादी।
यसमा नदेखिएको हो।
यो हाम्रो जुन यो हाम्रो आफ्नै यो हाम्रो सिधुवाकोमा चाहिँ यसमा अर्ग्यानिक हो, यसमा मलले मात्रै गरेको सर। यसमा अहिले पनि चेक गरेको छ, उता छ पेपर, तर यसमा देखिएको छैन विषादी।
चेक गरेको पेपरहरू छ नि।
पेपर छ यहाँ छ, यहाँ सिधुवाकोमा यहाँ चेक गरेको, यो सिधुवाको काउली हो सर।
हुन्छ ठिक छ, के अरे चेक गरेर के अरे विषादी युक्त छ र खान योग्य छ भने त राम्रै छ नि त।
पालुङवाला जुन पालुङवाला मात्रै देखिरहेको छ सर।
अनि मान्छे लामो बाँच्दैन त्यही सब्जीले नै हो।
हो त्यही
हाम्रो भनाइ चाहिँ के छ भने
चेकिङ भयो नभइकन आइरहेको छ गाडी। गाडी अहिले पनि लागिरहेको छ। गिरी अङ्कललाई पहिले भनेको 1 गतेदेखि चेकिङ गरेर माथि लाने।
इनर्वाको न 10-11 बजी आउँछ, पालुङ्गो पनि लिएर आउँछ।
यस्तो गरिदिनु न, त्यो गाडी आउने बित्तिकै के अरे हाम्रो टोली आउँछ, यदि हाम्रो टोली देखेन भने तपाईँहरूले हामीलाई खबर गरिदिनु,
कृषि बजार
ए ल ल,
धरानमा हामी धरानमा गाडी छिर्ने भनेको इनर्वाको दैनिकी दुईवटा,
हामी त्यो गाडीलाई उहाँ माथि लगेर चेक गराएपछि मात्रै यहाँ पठाइदिन्छौँ।
विराटहरूको पनि आउँछ नि मनोज, पुरानो बजारमा पनि एउटा आउँछ।
विराटनगरको एउटा दुईवटा पुरानो बजारमा, अनि बिहान पुरानो बजारमा इटहरीको गाडी। अब धरानमा कृषि बजारमा आउने सब्जीको चेकिङ भयो, उताको त भएन, तर सबै
त्यो चाहिँ फेरि चेक भएको छैन सर।
होइन, यहाँ जति पनि बाहिरबाट आउँछ त्यो चाहिँ कृषि बजार गएर चेकिङ भएर मात्रै आउनु पऱ्यो क्या।
चेकिङ गर्नु पर्यो। कृषि हो, यो रुट चाहिँ हजुरहरूले मिलाइदिनु पर्यो, नियम लागू गरिदिनु पर्यो।
यस्तो हो क्या सर, यो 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 गर्ने भनेको हो, यो छाडा भइरहेको छ अहिले चेकिङ।
पुरानो बजारमा साग भन्नु न, हामी माथि
पुरानो बजारमा बिक्छ त बिना चेकै भएको त फिर्ता ल्याइदियो। ल बेचेको नि फिर्ता ल्याइदियो।
ए ल कस्तो राम्रो त नि,
होटेलमा लगेको थिएँ
हो
बेचेकै फिर्ता आयो।
बेच्नलाई, फिर्ता ल्याएर।
ल
तपाईँकोबाट बिक्री भएको थियो?
ऊ लिएर आएको आफै गएर मान्छे यस्तो हुनुपर्छ।
ए ल राम्रो।
ऊ त्यहाँ छ छिपुडन,
ओहो, व्यापारी इमान्दार चिपुडन।
यसले ल्याएको रिटर्न।
ऊ चाहिँ बजारको छिपुडन बेचेको लिएर आयो।
ए इमान्दार।
ल।
दर्शकबिन, उहाँले चाहिँ बजारबाट बिक्री भइसकेको कस्टमरको घर घरमा पुगिसकेको पनि उहाँले फिर्ता ल्याइसक्नु भएको छ। पुरानो बजारमा भएको पालिका बजार र यहाँ यो भानु बजार र यो पालिका बजारबाट चाहिँ उहाँहरूले सबै फुलकोपीहरू कलेक्सन गरेर अब डिस्ट्रोय गर्नको लागि चाहिँ कृषि उपज बजारमै फेरि जाँदै हुनुहुन्छ, लाँदै हुनुहुन्छ उहाँहरूले। दर्शकबिन, अहिले यसरी सब्जी मन्डीबाट चाहिँ सबै फुलकोपीहरू सङ्कलन गरेर यहाँ चाहिँ डिस्ट्रोयको लागि चाहिँ यहाँ यसलाई डिस्ट्रोय गर्नलाई चाहिँ यहाँ आइपुग्नु भएको, ल्याइ पुऱ्याएको छ। यसरी
पत्रकार साथीहरूलाई गरौँ।
कस्तो पहेँलो भन्नाले होइन, प्लास्टिक होला गाडीको
गाडीको मान्छे त नि मर्दैछ नि त, मारिहाल्छ नि।
20 स्लो पोइजन है सर, सिधै होइन, सिधै मर्न न
कस्तो डेन्जर पैसा नि, 97% भनेको त not joke.
99, कुनैमा 99 छ, त्यो एभरेजमा 97।
एभरेज।
97 93।
त्यो भनेको त डेन्जर हो नि। 7 दिन जति 7 दिन जति नियमित दियो भने
होइन, फ्याटै मरिँदैन, तर स्लोली सबै शरीरको अङ्गहरू जाने रहेछ।
अङ्ग प्रत्यारोपण गर्नु।
तपाईँको किडनी ड्यामेजदेखि लिएर सबै थोक एकदम।
सबै यसैले हुने होइन सर?
97% भने कम हो त।
सर यो अलिकति यो विषादीले नि जुन अहिले किसिमको यो जुन विषादी भेटिएको छ, यसले चाहिँ शरीरमा कस्तो किसिमको हानि गर्छ सर?
यो चाहिँ हामी अहिले खास गरी यहाँनिर दुई प्रकारको विषादी चेक गर्छौँ हामी, कार्बामेट र अर्गानोफस्फेट होइन। त्यो कार्बामेट र अर्गानोफस्फेटले विशेष गरी घातक विषादीको रूपमा राखेको छ। अहिले प्रायः गरी त्यो टाइपको विषादीहरू ब्यान हुँदै गएको छ। यसले प्रमुख असर गर्ने भनेको चाहिँ अब हामीले सुने जाने अनुसार किडनीमा बढी सुरुमा असर गर्छ यसले।
गाडी सार्दैन होला अब।
किडनीदेखि अब हाम्रो आन्द्रा नलीहरूमा गर्ने भइहाल्यो। यसलाई जति पकाए पनि नष्ट नहुने विषादी हो पर्ने, यस्तो विषादी क्याटेगोरीमा पर्छ यो। त्यही भएर यसले चाहिँ बढी किडनी र तपाईँको फोक्सोमा बढी असर गर्छ यसले। अनि अरू केही जानकारी भए म फेरि होला है, डिस्पोज गर्ने बेला हो।
हस् हस्।
सजिलो हुन्छ है।
अर्को ठाउँ होटल त खायो नि त। विषादी नभएको ठाउँमा भोलि त उसले अर्को ठाउँमा पठाउँछ नि त, त्यहाँ त्यहीँ चाहिँ
यता उता
अब मान्छेले धरानको तरकारी खान चाहिँ
गर्ने गरेर त्यहाँको उसबाट चाहिँ गर्न सकिन्छ।
हुन्छ, सबैतिर हुन्छ, त्यहाँ मात्रै होइन क्या मान्छे
ढुक्कले खाने बन्न लागेको छ कि अब।
त्यो सँगसँगै अरूतिर पनि अर्को पल्टदेखि त्यसले हाल्दैन भनेर एकातिर भएन उसले यहाँ नपठाएर अर्को
उहाँकै ठाउँमा काउली पनि यस्तो
दर्शक, अहिले चाहिँ कति काउली ल्याएको थियो, कति चाहिँ बजार गएको थियो र कति लिएर आएको छ भनेर चाहिँ यहाँ मुचुल्का उठाउने काम भइरहेको छ।
गाड्ने नै हो, सिस्टम त गाड्ने नै छ।
सर नमस्कार, हजुरको परिचय एक सर एकदम।
नमस्ते, मेरो नाम द्रोणबहादुर बुढाथोकी। म चाहिँ वरिष्ठ बाली संरक्षण अधिकृत, केन्द्रीय कृषि प्रयोगशाला, हरिहरवन, ललितपुर।
हजुर सर, अहिले यतै हुनुहुन्छ?
हजुर, यतै छ अहिले।
जुन अहिले यो जुन धरान कृषि उपज बजारमा 99% चाहिँ विषादीको मात्रा भेटियो सर फुलकोपीमा होइन, यो जुन पनौतीबाट आएको रहेछ भन्ने कुरा भयो, यो त खाने योग्य नै छैन भनेर चाहिँ यो सबै रिटर्न आएको छ नि सर होइन? यो चाहिँ अहिले यसरी विभिन्न जिल्लाहरूबाट चाहिँ त्यसरी विषादीको मात्रा आइराख्दाखेरि तपाईँहरूको अनुसन्धानले चाहिँ के भनिरहेको छ सर?
यस्तो छ, हामीले नियमित रूपमा यहाँ धरान उपनगरपालिका बजारमा तरकारीको चेक गर्छौँ र यसमा हामीले हरेक दिन बिहान स्याम्पल लिन्छौँ बजारबाट, रेन्डम स्याम्पलिङ गर्छौँ।
हजुर हजुर हजुर
त्यो स्याम्पल लिएर त्यसको हाम्रो यहाँ चेक गर्छौँ। चेक गर्दाखेरि हामीले यदि त्यो विषादीमा के अरे तरकारीमा 35%, 35%सम्म इनिभेसन पर्सेन्टेज आयो भने त्यसलाई चाहिँ खानयोग्य भनेका छौँ। र यदि त्यो 35देखि 45%मा आयो भने त्यसलाई क्वारेन्टाइन, किनभने विषादीको वेटिङ पिरियड हुन्छ, त्यो वेटिङ पिरियड घट्दै जान्छ भन्ने हिसाबले हामीले क्वारेन्टाइन राख्ने अनि पुनः चेक गरेर त्यसको के आउँछ त्यसमा त्यसलाई नष्ट गर्ने अथवा खानको लागि अगाडि गर्ने त्यस्तो हुन्छ।
हो।
र यदि त्यो 45 त्यसलाई चाहिँ पुनः चेक गर्छौँ हामीले।
क्वारेन्टाइन चाहिँ कति समय राख्नुहुन्छ सर? ए
जस्तो विषादी के अरे 35देखि 45% देख्यो भने त्यसलाई चाहिँ हामी क्वारेन्टाइन भन्छौँ र त्यसलाई राख्छौँ अनि त्यसमा त्यसलाई पुनः चेक गर्छौँ र पुनः चेक गर्दाखेरि यदि खान योग्य भयो भने त्यसलाई चाहिँ खान योग्य पठाउँछौँ, यदि खान योग्य लागि छैन भने त्यसलाई हामी नष्ट गर्छौँ र यदि 45%भन्दा बढी आयो भने त्यसलाई चाहिँ नष्ट गर्ने गरेका छौँ। र आज यहाँ काउलीमा झन्डै 97% इनिभेसन पर्सेन्टेज देखायो।
हजुर
यो भनेको यस्तो हो, यो भनेको इनिभेसन पर्सेन्टेज हो, भनेको 97% विषादी होइन, त्यो इनिभेसन पर्सेन्टेज चाहिँ 97% हो र यसमा चाहिँ अर्गानो फस्फेट खालको विषादी छ भनेर।
सर, यो अब खाने योग्य नै भएन होइन, यो कृषकहरूले यसरी किन चाहिँ यो विषादीहरू प्रयोग गर्छ सर? यसमा के सचेतना नभए हो कि के हो सर?
एकदम अब जस्तो यस्तो छ म्याम, के छ भने हामीले अब आज हामीले स्याम्पल लिँदाखेरि त्यो स्याम्पलबाट त्यो व्यापारीसँग हामीले लिँदाखेरि एउटा चेकलिस्ट बनाएको छौँ, फर्मेट छ हाम्रो, त्यो अनुसार कुन कहाँ कहाँ कुन जिल्लाको तरकारी हो, कुन समूह हो, कुन सहकारी अथवा कुन किसानको, त्यो समूहले इन्फर्मेसन लिएका हुन्छौँ।
कि कारवाही गर्न नसके हो कि नेपाल सरकारले?
र यसरी अब हामीले किसानलाई हामीले जानकारी कार्यक्रमहरू विषादीको बारेमा, विषादीको नकारात्मक असर बारेमा किसानलाई हामी जानकारी गराउँछौँ।
सर अब कारवाहीको प्रोसेस सर यता। सर जुन ठाउँमा जुन अहिले पनौतीमा जुन देखियो काभ्रेमा यति धेरै मात्रामा देखिएको छ, यो त मान्छेलाई मार्ने नै गरिकन विषादी प्रयोग गरेको रहेछ नि त होइन सर? अब सिधै भान्सामा जान्छ, अब ज्ञान नहुनेले त त्यतिकै पखालेर मात्रै पकाउँछन् होइन? यो त एकदम ठुलो मात्रामा भेटेकोले गर्दाखेरि त्यो ठाउँमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, त्यो ठाउँका कृषकहरूलाई चाहिँ के भन्नुहुन्छ?
हामी किसान दाजुहरूले के भन्छौँ भने तपाईँहरू विषादी प्रयोग गर्दा कम्तीमा एटलिस्ट विषादीको प्रयोग वेटिङ पिरियड हुन्छ, पर्खिने समय हुन्छ। विषादी छरेपछि त्यसको कुनैको 7 दिन हुन्छ, कुनैको 10 दिन हुन्छ, कुनैको 15 दिन हुन्छ, कुनै 20 दिन हुन्छ, त्यो विषादी हेरेर हुन्छ। त्यो कम्ती त्यति मात्रै वेटिङ गरिदिनुहोस्, त्यसपछि विषादी देखिन आउँछ।
अनि यो
र विषादी प्रयोग गर्दा सकेसम्म सुरक्षित खालका विषादीहरू प्रयोग गर्ने र विषादी सकेसम्म प्रयोग नगर्ने र गर्ने पऱ्यो भने सुरक्षित खालको विषादीहरू प्रयोग गर्ने, जैविक विषादीहरू प्रयोग गर्ने।
अहिले धरान उपमहानगरपालिकाका उपप्रमुख यस अनुगमन समितिका संयोजक पनि हुनुहुन्छ र उहाँको प्रत्यक्ष निगरानीमा चाहिँ यहाँ खाल्टो खनेर यो फुलकोपीहरू चाहिँ यहाँ डिस्ट्रोय गर्ने कामहरू हुँदैछ। त्यो एक्सपिरियन्समा तपाईँ व्यापारी होइन, कस्तो किसिमको चाहिँ उपभोक्ताले कस्तो किसिमको तरकारी खोज्छन् त?
उपभोक्तालाई यो राम्रो छ अहिले, यो देख्नुहुन्छ यो विषादी ज्यादा छ अहिले देखिएको छ नि, सबैजना थाहा छ नि यो।
हजुर
तर यो उहाँहरूलाई मनपर्छ। जस्तो अलिकति अब यसमा अलिकति नविषादी अहिले हाम्रो धनकुटाको आइरहेको छ, धनकुटाकोमा नदेखिँदाखेरि त्यो उहाँहरूलाई फेरि मन पर्दैन।
हजुर,
हाम्रो जनताहरूलाई अलिकति राम्रै खालको खोज्नुहुन्छ क्या उहाँहरू।
अलिकति बिग्रेको, अलिकति होइन किरा परेको जस्तो भयो भने लिनुहुन्न
त्यो लिनुहुन्न, त्यो लिनुहुन्न। अब यो राम्रो छ नि, उहाँहरूले यो फेरि लिनुहुन्छ भने यो उहाँहरूलाई विषादी छ छैन उहाँहरूलाई थाहा छैन।
है, मतलब भएन, सफा राम्रो देखिनु पर्यो।
तर यो धरानै हाम्रो धरानको जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले के खोज्नुहुन्छ, राम्रो खोज्नुहुन्छ। अलिकति अर्ग्यानिक हाम्रो धनकुटाबाट आउँछ, कहिलेकाहीँ दागी लागेर यता पुल्चोकको आउँछ, उहाँहरूले यो राम्रो छैन भन्नुहुन्छ, लिनुहुन्न, लिन मान्नुहुन्न।
हो
तर त्यो चाहिँ राम्रो हो नि त हामीलाई खानालाई स्वास्थ्यको लागि। तर उहाँहरूलाई थाहा छ छैन अब त्यो
हो, हुन्छ।
सोफा चट चाहियो।
उहाँहरूलाई चाहिँ जस्तो यति राम्रो चाहियो क्या उहाँहरूलाई खानुको लागि।
यो चाहिँ औषध के विषादीले यस्तो बनाउँछ?
विषादीले सफा बनाउँदो रहेछ सर,
यो यस्तो हुन्छ सर, यो अहिले यो कोपी यो राम्रो छ नि हाम्रो पालुङको छ, यसमा विषादी हालेको हुन्छ। जस्तो अब भोलि टिप्नु छ भने आज उहाँहरूले विषादी हालिसकेको हुन्छ।
राम्रो देखाउनलाई।
राम्रो यसमा अब किरा लागेन, दागी लागेन, केही भएन।
किरा लाग्दैन।
तर यो अब अहिले यस्तो राम्रो छ नि, अहिले बेलुकासम्म रह्यो भने आफै किरा लाग्छ, आफै बिग्रेर जान्छ क्या। अब फेरि हाम्रो यो धनकुटाको आउँछ नि सर, यो माथि हाम्रो त्यो अर्ग्यानिक अलिकति मल, त्यो गाई बस्तुको मलबाट बनेर आले हल्का दागी सागी हुन्छ, त्यो फेरि हाम्रो जनताहरू लिन मान्नुहुन्न, फेरि यही रोज्नुहुन्छ क्या यो ठाउँमा चाहिँ।
हाम्रो उपभोक्ता पनि चेतना छैन नि त होइन, कुन खाने कुन नखाने भनेर चेतना नै नभएपछि दाग लागिसक्यो।
त्यो दागले होला होइन, तर दाग्यो भने।
अहिले सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठ हुनुहुन्छ। विजय सर, अहिले जुन यो किसिमको विषादी फुलकोपीहरू यहाँ नष्ट गर्ने काम गरियो होइन, यसको बारेमा के भन्नुहुन्छ हजुर?
सर्वप्रथम त यो पुस 28 गतेदेखि यो विषादी परीक्षण गर्ने जुन सुरुवात गर्यो कृषि बजारले होइन, त्यसको निम्ति कृषि बजारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अब हामीले बुझेअनुसार अहिलेसम्म थाहा भएअनुसार के छ भने कृषि बजारमा कति वस्तुहरू यहाँ आउँछन् त्यो परीक्षण गरेर मात्रै पठाउने काम गर्नु पर्यो, एक नम्बर। अनि अर्को कुरो यहाँ तपाईँलाई कृषि बजारमा नआइकन डाइरेक्ट पनि बिक्री वितरण भइरहेछ क्या, त्यसलाई चाहिँ हामीले नगरपालिकाले कडाइको रूपमा कृषि बजारमा परीक्षण नगरिकन होइन त्यो बजारमा जानु भएन, त्यसलाई चाहिँ कडाइको रूपमा गर्नु पर्यो।
हो हो हो,
र अर्को कुरो जुन व्यापारीहरूले बिक्री गर्छन् यो के अरे वस्तुहरू, फल सब्जीहरू, उनीहरूलाई चाहिँ कृषि बजारले त्यो यहाँबाट बिक्री गरिसकेपछि उनीहरूलाई एउटा सर्टिफिकेटको रूपमा यो चाहिँ परीक्षणयुक्त भनेर एउटा प्रमाणपत्र दिएर पठाएपछि त्यो प्रमाणपत्र चाहिँ दोकानीहरूले राख्नु पर्यो।
हजुर, सब्जी हजुर,
अनि त्यसको आधारमा मात्रै बिक्री वितरण गऱ्यो भने अनि हामी निरोगी हुन सक्छौँ।
हजुर।
त्यसलाई केही न केही भए पनि यसलाई कन्ट्रोल गर्न सकिने भएको हुनाखेरि यो प्रक्रियामा अगाडि बढ्नुपर्ने नगरपालिकाको ठुलो दायित्व जिम्मेवारी छ, यो कृषि बजारको पनि ठुलो जिम्मेवारी दायित्व छ। यसलाई चाहिँ अलिक कडाइको रूपमा अगाडि बढ्नुपर्छ भन्ने निम्ति म अनुरोध पनि गर्न चाहन्छु।
हजुर, सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, व्यापारी व्यवसायीहरूको हितको लागि काम गर्नुहुन्छ होइन। अब यसरी चाहिँ नष्ट हुँदाखेरि एक किसिमले हेर्दाखेरि व्यापारीले लगानी लाएर ल्याएको हुन्छ होइन, र त्यो व्यापारीहरूको विषयमा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ?
हजुर हजुर।
हुनु चाहिँ अब उहाँहरूले पनि जहाँ सस्तो पर्छ त्यहीँबाट ल्याउने नै हो होइन, अलिकति राम्रो भएको ठाउँमा अलिक महँगो पर्दो हो, अलिक सस्तो भएको ठाउँमा चाहिँ सस्तो तरिकाले ल्याउँदो हो होइन। त्यस्ता व्यापारीहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो कुरो अहिले जुन बहिनीले भन्नुभयो नि, तपाईँले भन्नुभएको एन्सर पनि तपाईँले राख्नुभयो होइन।
हजुर हजुर
वास्तवमा व्यापारीहरू पनि सस्तो मुनाफा धेरै कमाउनेमा नगइकन हाम्रा कृषकहरूबाट चाहिँ जहाँबाट चाहिँ एकदम कम्तीमा मात्र भएको विषादीयुक्त भएको वस्तुहरू कहाँ पाउँछन्, त्यो वस्तुहरू चाहिँ ल्याएर बिक्री वितरण गर्दाखेरि चाहिँ राम्रो हुन्छ। उहाँहरूले पनि यो सचेत हुनु पऱ्यो कि उहाँको परिवारले उहाँहरूले पनि त खान्छ नि त, त्यो असर त उहाँलाई पनि पर्न जान्छ।
हजुर
त्यसले गर्दाखेरि यो कसैको शरीरमाथि कसैको जीवनमाथि खेलवाड हुने खालको काम चाहिँ कसैले पनि गर्नुहुन्न भन्नुको निम्ति अनुरोध गर्न चाहन्छु। हुन त अब 1.25 लाखको यहाँ अहिले को नोक्सान भएको छ हाम्रा व्यापारीलाई। अब यसको परिपूर्ति गर्नुको निम्ति अब जुन क्षेत्रबाट आएको छ उनीहरूले पनि यसको बिहोर्नुपर्छ भन्नुको निम्ति म अनुरोध पनि गर्छु।
हजुर
त्यसको निम्ति हामीले पनि पहल गरौँला होइन। तर हामी व्यापारी पनि आफै सचेत भएर त्यस्तो विषादी अलिक कमभन्दा कम भएको वस्तु मात्रै वितरण गर्ने खालको ल्याउने खालको वातावरण चाहिँ गर्नुपर्छ भनेको निम्ति सम्पूर्ण व्यापारीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद दाइ।
यो धरान उपमहानगरपालिकाको कृषि उपज बजारमा आज हाम्रो विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ छ। त्यो इकाइले पुस 28 गतेदेखि निरन्तर धरानमा हामीले उपभोग गर्ने फलफुल, तरकारी, सागसब्जी सबै प्रत्येक बिहान परीक्षण गर्दै हामी चाहिँ सप्लाई गर्दै थियौँ। यो बिचको क्रममा हामी अब बेला बेला हाम्रो चाहिँ यी कुराहरू गर्दै आउने क्रममा आज चाहिँ यो विशेष गरेर फुलकोपीको सवालमा यो पनौतीदेखि आएको चाहिँ नि
पालुङ
सर त्यो पनौती भएर कि पालुङ रहेछ,
के अरे एउटा
पालुङबाट आएको दुइटै पालुङ,
ए पालुङ हो, पनौती
यहाँ
त्यो मिस्टेकले पालुङ
भनेको थियो अघि।
यस्तो दुई ठाउँको इन्फर्मेसन आएको है, अनि दुई ठाउँको छुट्याएर पालुङ
पालुङबाट आएको फुलकोपी दुईवटा चाहिँ 97 करिब करिब 100% नै भनौँ न विषादी भएको पाइयो। अब यहाँ फेरि आजको परीक्षणमा जम्मा 11वटा टेस्ट गर्दाखेरि दुईवटा टेस्टमा 100का 100 नै विषादी देखियो र बाँकी 8वटा चाहिँ खान योग्य छ। फेरि हेर्नुहोस् होइन, फुलकोपी नै आयो माथि सिद्धुवा बजारदेखि श्यामसुन्दर गुप्ताले ल्याएको, त्यसमा 8.49 के अरे 3942 आ देखिन्छ। अब त्यही फुलकोपी अर्को तल चाहिँ नि पालुङदेखि आएकोमा चाहिँ 93.555 भनेको यो चाहिँ एकदम खतरनाक हो। त्यसले गर्दाखेरि अब हामीले दुईवटा फुलकोपीहरू चाहिँ हामीले बिहान यहाँ चाहिँ व्यापारी साथीहरूले सप्लाई गरेको ठाउँबाट पनि दोकानबाट पनि उठायौँ, होटलबाट पनि उठायौँ होइन। अब बाँकी यसलाई हामी नष्ट गर्दैछौँ। यो नष्ट गर्नको निम्ति चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्षज्यू आउनु भएको छ, बजार अनुगमन अधिकृत हाम्रो नगरपालिकाको 13 नम्बरको वडा अध्यक्षज्यू, यसै गरी चाहिँ इलाका प्रहरी कार्यालयको प्रतिनिधि, इलाका प्रशासन कार्यालय कता जानुभयो ए टङ्कजी, पत्रकार साथीहरू, कृषि उपज बजारका चाहिँ कार्यवाहक अध्यक्ष कता जानुभयो ए अनिल सर, कृषि उपज बजारका कार्यवाहक अध्यक्ष अनिल श्रेष्ठज्यू, बजार व्यवस्थापक अनि यस कृषि उपज बजारभित्र रहेका व्यवसायी साथीहरूको सबैको रहबरमा उपस्थितिमा यो हामी फुलकोपी नष्ट गर्दैछौँ।
के यहाँ हुनुहुन्छ?
अब यसमा करिब कति केजी हाम्रो अघि जम्मा टोटल
2422 केजी।
2422 केजी फुलकोपी आज हामी यसलाई चाहिँ नि डिस्पोज गर्दैछौँ। यो चाहिँ खान योग्य नभएको विषादीयुक्त भएको कारणले गर्दा नष्ट हुँदैछौँ। र हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि हामी यो प्रत्येक बिहान हामी कृषि उपज बजारमा चाहिँ यो परीक्षण भइरहेको छ, हामी जानकारी गरिरहेका छौँ। सबै कृषक महानुभावहरूलाई चाहिँ यसबारेमा हाम्रो क्षेत्रभित्र रहेकालाई सचेतना गराउने, सचेत गराउने, कहिले विषादी लाउने, कति दिन पछाडि विषादी लगाइसकेपछि खान मिल्छ भन्ने कुराहरूसम्मको सचेतनाका कार्यक्रमहरू पनि गर्दै आएका थियौँ। र आज अब यो धेरै टाढो पनौतीदेखि आउने भन्ने कुरो चाहिँ पालुङदेखि आउने भन्ने कुरो चाहिँ धेरै टाढोदेखि आएको तरकारी हो। त्यसले गर्दाखेरि अब यहाँभित्रका कृषकहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि विषादी प्रयोग गर्ने पनि एउटा चाहिँ वैज्ञानिक विधि छ। त्यो चाहिँ नि बारम्बार कृषि शाखा, धरान उपमहानगरपालिका, कृषि उपज बजार आफैले पनि, यही बजार आफैले पनि चाहिँ आफ्नै खर्चमा कार्यक्रम आयोजना गरेर चाहिँ यो सचेतना कार्यक्रमहरू गरिरहेका थिए। त्यसले गर्दाखेरि यो कुरालाई अलिकति मनन गरिदिनु पर्यो। आज हामी के फेरि पनि आग्रह गर्न चाहन्छौँ भन्दाखेरि धरानका सबै चोकहरूमा हामी छड्के चेक हामी आकस्मिक रूपमा हामी गर्नेछौँ। अब आइन्दा कृषि उपज बजारको यहाँको आधिकारिक परीक्षण पछाडिको चाहिँ पत्रको आधारबाट मात्रै यो कृषि उपज के अरे यसलाई तरकारी र फलफुलहरू चाहिँ बिक्रीबट्टा गर्न पनि धरानभित्रका धरानवासी सम्पूर्ण व्यापारी व्यवसायी साथीहरूलाई म जोरदार आग्रह गर्न चाहन्छु। र अर्को कुरो किन्नेहरूले पनि के गर्नु पर्यो भन्दाखेरि कृषि उपज बजारमा परीक्षण गरेर निकालेको तरकारी हो कि होइन भन्ने कुरा पनि कम्तीमा सोधेर मात्रै तरकारी किन्न आग्रह गर्न चाहन्छु। र अर्को कुरो अब यहाँ अहिले हाम्रो चाहिँ वरिपरिका पालिकाहरू छन्, साँगुरीगढी छ, इटरी, बराक्षेत्र, रामधुनी, उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि उहाँहरूको चाहिँ नि बजारमा पनि विषादी यदि छ भन्ने शङ्का लागेमा वा परीक्षण गर्न चाहेमा धरान उपमहानगरपालिकाको यो कृषि उपज बजारभित्र रहेको यो प्रयोगशालामा ल्याएर चेक गर्नुहोला। तपाईँले चेक गरेर कम्ती बजार नागरिकलाई स्वास्थ्य फलफुल तरकारीहरू खुवाउनु पऱ्यो नि त, त्यो जिम्मेदारी दायित्व सबै स्थानीय तहको चाहिँ नि सरकारको चाहिँ जिम्मेदारी पनि त्यो पनि सुविधा रहन्छ। र एक घन्टामा आउँछ रिपोर्ट, हामी लिएको एक घन्टा पनि लाग्दैन, एक घन्टा पनि लाग्दैन, करिब करिब एक घन्टा वरिपरिमा हाम्रो यसको रिपोर्ट आइहाल्छ।
लाग्छ एक घन्टा त।
त्यसले गर्दाखेरि यो कुरा पनि म आग्रह गर्न चाहन्छु। र आज अब यो हामी यतिका व्यवहारमा यो कृषि उपज बजारमा पालुङबाट आएको यो उहरू 2412 केजी चाहिँ नि फुलकोपी हामीले चाहिँ नि नष्ट यसलाई चाहिँ नि डिस्पोज गर्दैछौँ।
2412 केजी भयो। 24-22।
यो यसलाई यो चाहिँ धरा के अरे नागरिकको स्वास्थ्यप्रति सरकार जिम्मेदार छ। यो चाहिँ नि हामी जिम्मेदार भएका छौँ। यति कुरा जानकारी गराउँदै अरू थप अरू उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू हाम्रो को होइन, हाम्रो टङ्ग सर केही छ हाम्रो इलाका प्रशासनको, हाम्रो काबा अध्यक्षज्यू कहाँ जानुभयो? अनिल सर, कृषि उपज बजारको चाहिँ काबा अध्यक्षज्यू केही छ तपाईँको, केही भन्नु छ? आइसक्यो। र यति गरौँ। र आजको चाहिँ नि यस्तो छ है, अब आजको तपाईँलाई भन्नुपर्दाखेरि खासमा 35% भन्दा कम भएमा उपभोग्य हुने रहेछ, हुने 35%देखि 45%सम्म पुग्यो भने क्वारेन्टाइनमा राखेर फेरि टेस्ट गरेर खान सकिने भयो भने खान पनि सकिने सम्भावना हुँदो रहेछ। अनि 45%भन्दा बढी विषादी भएमा त्यसलाई तत्काल डिस्पोज गर्नुपर्ने व्यवस्था भएकोले सोही व्यवस्था बमोजिम हामी डिस्पोज गर्दैछौँ। आज त्यो 45%भन्दा बढी भएको यो त 99% देखियो। त्यो कार्यविधि अनुसार हामी सबैको रोहबर उपस्थितिमा यसलाई नष्ट भएको म जानकारी गराउन चाहन्छु। र आज अब यहाँ अहिले उपभोग्य सामानहरूमा पनि प्राय यहाँ यता पूर्वतिरबाट चाहिँ कमै देखिन्छ। तपाईँ अलिकति म जानकारी गराउँछु, यो चाहिँ मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि जस्तै धनकुटामा 8.36 39 भयो होइन त कुनै तरिकामा, जस्तै पूर्वकै बुढी मोरङमा 7.4 यो एकदम राम्रो देखिन्छ होइन। अब जस्तै हिलेबाट आएको 10.11 देखिन्छ होइन, तर फेरि उता उतादेखि आएको पालुङदेखि आएको 30.73 भनेको त्यो चाहिँ खतरातिरै गयो क्या त्यो पनि। जस्तै अब अर्को पनि अब यो मोरङको पनि 2-3 ठाउँ जस्तै विराटनगरको कटारीदेखि आएकोमा पनि अलिकति झनै झनै बढी भएको देखिन्छ। तर हामी यसलाई जिरो बनाउने हो क्या, हाम्रो लक्ष्य चाहिँ विषादीलाई जिरो बनाउने नै हो। अब यो कुरा पनि अब तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। अलि पश्चिम साइडको पालुङतिरका चाहिँ नि कृषक साथीहरूलाई पनि विषादी प्रयोग सम्बन्धी ज्ञान हासिल गरेर विषादी प्रयोग गरेर मात्रै प्रयोग गर्नुहोला। यो ज्ञान नभएर हो वा अब के कारणले अघि चाहिँ हाम्रो प्राविधिकले भन्दै हुनुहुन्थ्यो यो के अरे यहाँ तपाईँ भन्नु त, हेलो आउनु त, उहाँले भन्दै हुनुहुन्थ्यो नि होइन, तपाईँले होइन
ल्याउनु भयो
जनताहरू हुनुहुन्छ यो हेर्दा राम्रो छ, तर यसमा विषादी पुरै हालेको छ नि। अब यो एकछिन यो राख बेलुकासम्म राख भने आफै यो बिग्रेर जान्छ यो खानुभन्दा पहिले। तर हाम्रो यो धराने जनताहरू जहाँको जनताहरू भए पनि तर उहाँहरूले मन पराउनुहुन्छ यही जस्तो हाम्रो चिल्लो राम्रो मन पराउनुहुन्छ, यहाँ यो राम्रो छ मन पराउनुहुन्छ यो।
चिल्लो चिल्लो
अर्को अब यो अर्ग्यानिक हाम्रो यो हिले धनकुटाको आउँछ, अलिकति दागी लागेको हुन्छ नि, ए यो त राम्रो छैन भन्नुहुन्छ क्या उहाँहरूले, जुन अर्ग्यानिक चाहिँ। तर उहाँहरूले हाम्रो जनताहरूले पनि यही मन पराउनुहुन्छ क्या यहाँ।
हो। ल यसप्रति स्वास्थ्यप्रति सचेत रहौँ। र अर्को धरान उपमहानगरपालिकाका व्यवसायी साथीहरूलाई चाहिँ कृषि उपज बजारमा हामी चेक गरिरहेका हुन्छौँ, यहाँ आएर चेक गराएरै लानु होला। र बाँकी अरू फेरि चाहिँ यसरी डिस्पोज गर्नु भनेको दुःखद हुन्छ, कृषकलाई पनि दुःख लाग्यो, दुःखद भयो, व्यवसायी साथीहरूलाई पनि दुःख भयो।
अब अलिकति थोरै त्यो दागी लागेको आयो अर्ग्यानिक, यो अब आइरहेको छ नि, त्यो आयो भने के भन्नुहुन्छ, यो त राम्रो छैन,
तर उहाँलाई दुःख भयो भनेर जनताको स्वास्थ्यमा चाहिँ हामी गर्न सक्दैनौँ।
लिँदै म लिँदिनँ, मै त लिँदिनँ, अरूको त मै लिँदिनँ।
म यति कुरा जानकारी गराउँदै हामी यो डिस्पोज गर्छौँ है त, हामी गऱ्यौँ है हजुर सबैले। ल हस्, ल ल काट्दै गर्नु लाउँछ।
दर्शकवृन्द, अहिले चाहिँ उहाँहरूले फुलकोपी भानुचोकबाट सब्जी बजारबाट चाहिँ बिक्री गर्न लगिसकेको पनि उहाँहरूले सङ्कलन गरेर यहाँ कृषि उपज बजारकै यहाँ चाहिँ मैदानमा खाल्टो खनेर उहाँहरूले यसलाई नष्ट गर्ने काम गरिराख्नु भएको छ फुलकोपी। ओके, मान्छे आफै पनि उपभोक्ता सचेत हुनुपर्छ र कृषकले पनि व्यक्तिको स्वास्थ्यलाई ख्याल गरेर मात्रै व्यापार व्यवसाय गर्नुपर्छ भनेर चाहिँ यो एउटा उदाहरण हो। र यहाँ लगानी पक्कै पनि लगानी भएको छ। लगानी यसरी फ्याँकिँदाखेरि चाहिँ दुःख लाग्छ, व्यापारीलाई पनि दुःख लाग्छ, कृषकलाई पनि दुःख लाग्छ। त्यसले गर्दाखेरि सतर्कता अपनाऊँ। यो विषादीयुक्त खानेकुराहरू चाहिँ भर्सक बजारमा पठाउने र बजार र व्यक्ति अस्वस्थ बनाउने काममा चाहिँ कृषक पनि नलागौँ, व्यापारी पनि नलागौँ।
उदाहरणको लागि उयो सर हेर्नु त, यो कोपी भित्रभित्रै कुहिन थालिसकेको छु।
आजकै हो?
यही उसबाटै हालेको।
ए।
ए लक्ष्मण सर, यो नि अब जस्तै यो जहाँदेखि तरकारी आयो, त्यो तरकारी आएको पठाउने उसलाई पनि हामीले पत्र पठाइदियौँ र सम्बन्धित पालिका जो हो त्यो पालिकालाई पनि यो यस्तो भएको भनेर जानकारी पठाउँ। र अब धरान उपमहानगरपालिकालाई बोलाएको गरेर उता माथि सबैलाई गरेर अनिवार्य पठाइदिनु, किनभने उहाँहरूलाई पनि त हामीले मार्नु भएन नि त, होइन? अब त कृषकहरू सचेत हुनु पर्यो, होइन?
दिदी यता ल्याउनु न।
यो कि व्यापारीले गर्छ गर्दैन होला, कि गर्छ? व्यापारीले त गर्दैन नि।
हामीले अब व्यापारी रोक्ने होइन।
ए त्यो।